यो जाडोमा गुन्द्रुकको झोलसँग भात, चामलको भात खान कति मिठो हुन्छ कि नै, हो कि नै? यो चाहिँ मुलाको साग हो होइन। अनि आज चाहिँ हामीले यहाँ गुन्द्रुक बनाउन लागेको, आमाले, मैले, बाबाले पनि गर्नुभएको थियो। के देखाएको?
यो भाइरस देखा हो, यो भाइरस।
भाइरस होइन,
भाइरस।
होइन, त्यो बनाएको त्यस्तो।
अस्ति नै यस्तै यस्तै भिडियो हालेर पैसा आएको युट्युबबाट, 50,000, 70,000, 60,000।
अहिले पनि आउँछ नि त।
अहिले पनि, अहिले अलि पछि आउँछ, 2-3 महिनापछि अब।
अहिले बनाएर राख्यो भने पछि आउँछ।
Hello friend, welcome back to our YouTube channel है त साथीहरू। आज चाहिँ नि हाम्रो घरमा चाहिँ नि यत्रो धेरै छ साग, यो चाहिँ मुलाको साग हो होइन। अनि आज चाहिँ हामीले यहाँ गुन्द्रुक बनाउन लागेको, आमाले, मैले, बाबाले पनि गर्नुभएको थियो। बाबाले चाहिँ यति जति ठटाएर यस्तो बनाएर यता राख्नु भइसक्यो। अब मेरो पालो अब चाहिँ टक्क लागेर हेर्नुहोस् कसरी बनाउनु पर्छ है। यसमा के के हाल्नुपर्छ अरे आमा पछि?
यहाँ
मुलाको ए
तातो पानी र मकै पिठो छर्ने, अनि नितारेर बट्टामा हाल्ने,
तातो पानी, ए यसमा चाहिँ मकैको पिठो तातो पानी हालेर अनि पानी अनि मोल्ने उयो गर्ने, त्यसपछि निचारेर पानी फालिदिने, त्यसपछि बट्टामा हाल्ने, अनि सुकाइ अनि राख्ने, खाँदेर अनि सुकाइदिने पनि होला जाउँमा।
थाप्ने, अनि अल्लो हुन्छ। थापेर राख्ने, पछि अमिलो हुन्छ नि, अमिलो हुन्छ।
सुकाइदिने।
अनि पछि आलु र गुन्द्रुक पकाउने।
यो पनि हो। अब यतिले कति हुन्छ? अब यतिले यति जति होला सायद, यति जति हुन्छ।
सबै खतम।
अनि तिमीले चाहिँ ठटाउने होइन,
छटाउने के छटाउने?
त्यो ठटाउने होइन तिमीले चाहिँ, जाऊ ठटाउनु तिमीले नि, त्यो त्यहाँ त्यो बाबल जस्तै ठटाउने होइन?
के छटाउने?
खाम लौ खाऊ। यो जाडोमा गुन्द्रुकको झोलसँग भात, चामलको भात खान कति मिठो हुन्छ कि नै, हो कि नै? तिमीलाई गुन्द्रुकको झोलसँग ढेँडो खान मन लाग्छ कि आँटो खान मन लाग्छ कि चामलको भात?
भात। भात।
चामलको भात?
भर्खरै त आज भर्खर, अहिले भर्खरै खाना।
आँटो खान मन लाग्दैन?
आटो आलुको के हो?
मकैको आँटो
खासै मनपर्छ मलाई।
मकै आँटो चामल निकालेर पकाउनु मिठो हुन्छ।
सबै छुट्टियो। जुम अलि नजिक हो, यहीँ मात्र खिच न, यहाँ पनि मात्र, यहीँ मात्र खिच है।
जाडोमा न्यानो हुन्छ कि।
यसको झोल खाएर टक्क लाएर चियाको साटोमा यसकै झोल खाने बरु मिठो मिठो हुन्छ। चियाको साटोमा यसको झोल खानु मिल्दैन?
ता चाना ठिक।
मलाई त मन लाग्छ। हाइट
ऊ छुट्टै छ क्या हो क्यासम्म।
छुट्टियो यहाँ त धेरै। दुई घान बनाए, दुई घान जति। यसले हातमा लगायो भन्दाखेरि अचार बन्छ, अचार यस्तामा हातमा लगायो भन्दाखेरि होइन।
ए त्यत्तिको हाल्यो भने त कमला कुहिरोको बनाउन आएको हुन्छ नि।
यो मेरो लास्टचोटि हो यसरी बनाउने दिन चाहिँ, किनकि म अब छिटो नै विदेश जाँदैछु होइन। तिमीले पनि मलाई देख्दैनौ अब एकछिनमा, राति नै जलिदिन्छु।
कहिले? आज?
अलि पछि, 3-4 दिनपछि, 1-2 हप्तापछि हुन नि सक्छ। हैट हैट, हातै गल्ने रहेछ।
गर्नु तैँ बना, म खुट्छु।
होइन, हजुरले झन् उचाल्नै सक्दैन होला।
ए अस्ति मैले पोहोर पनि खुर्चिएको नि त, अस्ति पनि बनाएको थिएँ नि, खुर्चिएको।
पहिला पहिला कसरी कुट्थ्यो यो?
त्यो चिलाउँछ यत्रो लगाएर के पिट्ने बिमारी भयो त्यतिखेर। अनि माताले अनि बसिताले
आमालाई पनि देखाऊँ क्या।
आमाले मात्र गरेको देखाइदेऊ टक्क लाएर।
यहाँ बनाएपछि त्यहाँ कुट्ने त्यो राम्रै आउँछ गुड आउँछ।
आफूतिर नि खिच न यस्तरी घुमाएर।
ला लाग्छ हो।
गुन्द्रुक बनाउने तरिका भनेर हाल्छु मैले अब यो भिडियो आजै। आज कति तारिक?
ऊ त्यहाँ गुन्द्रुक छ।
गाउँभरिमा चिया हुन्छ।
2000
एक बट्टा बनाउनु भएको हो नि त ऊ त्यो।
कुन होइन, त्यो त मैले होइन।
ऊ त्यो कसले हो
मुला।
त्यो?
मुला अनि यो मुला खान्छ अहिले भर्खर खाएको मुख गनाउँछ अरे भन।
खानु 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 न। सबै त्यहाँ आउँछ त्यहाँ।
यस्तो फास्ट हान्नुपर्छ कि।
हात्ती चिनी हारे के हुन्छ के हुन्छ।
र साथीहरू अब यसलाई चाहिँ हामीले यो सबै गराएपछि अब यसलाई टक्क लाएर एकछिन सुकाउने हो कि के गर्ने हो कि त बट्टामा हालेर राख्ने कुरो हुन्छ। यो प्रोसेस भएपछि
ऊ त्यस्तो हो नि त बट्टा।
यो भिडियोलाई यहीँनिर एन्ड गरिदिन्छु। अर्को भिडियोमा भेटौँला त साथीहरू।